हाम्रो सम्पर्कमा आइदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। हेलो, मोनिटरमा बेस बढाउ बाबु। Hello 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 hello. हामी धेरै धेरै धन्यवाद। अत्यन्त म यतिखेर स्टेजमा आमन्त्रण गर्नु पूर्व हाम्रो आयोजक संस्था स्याङ्जा उद्योग वाणिज्य सङ्घ इकाइ समिति गल्याङका आदरणीय अध्यक्ष, युवा व्यवसायी, युवा समाजसेवी व्यक्तित्व आदरणीय दाजु लेखनाथ भट्टराईलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। यसै गरी उपाध्यक्ष ध्रुव श्रेष्ठ सरलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी सहसचिव यज्ञ भट्टराई सरलाई म, यज्ञ अर्याल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आयोजक संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, यस्तै गरी हाम्रा अतिथिज्यूहरू, यहाँहरू सबैलाई हामी बिचबिचमा नाम लिँदै जानेछौँ, सम्मान व्यक्त गर्दै जानेछौँ। यसै बिचमा आसन ग्रहण गरिदिनुको निम्ति गरिमा विकास ब्याङ्कका प्रबन्धक आदरणीय चिरञ्जीवी अर्यालज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध। ओम डेभलपमेन्ट ब्याङ्कका प्रबन्धक आदरणीय नगेन्द्र ढकाल सरलाई अनुरोध गर्न चाहन्छु। नेपाल टेलिकमका भरतराज गैरे सरलाई आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। आकर्षकको रूपमा रहनुभएको बहुचर्चित लोक तथा दोहोरी गायिका तपाईँहरूकै चेली, स्याङ्जाली चेली, यही स्याङ्जाको माटोले उहाँलाई गीत सङ्गीतमा लाग्ने प्रेरणा दियो। हाल नेपाली लोक सङ्गीतकै माध्यमबाट देश विदेशमा आफ्नो नाम कमाउन सफल अत्यन्तै लोकप्रिय कलाकार, तपाईँहरूकै प्रिय छोरी, प्रिय चेली शर्मिला गुरुङ, म यहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। संस्थाका हाम्रो अध्यक्षज्यू लगायत हाम्रो आदरणीय सरहरूलाई उहाँलाई स्वागत गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। अतिथि कलाकारको रूपमा आसन ग्रहण गरिदिनुको लागि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान धौलागिरीका अध्यक्ष चर्चित लोक तथा दोहोरी गायक प्रिय भाइ राजेन्द्र सापकोटालाई अनुरोध गर्दछु। यस दोहोरी गायक भाइ रामजी पौडेल, चर्चित लोक तथा दोहोरी गायिका बहिनी तुलसा जीसी, चर्चित लोक तथा दोहोरी गायिका बहिनी बसन्ती थापा, यस्तै गरी लोक तथा दोहोरी गायक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान स्याङ्जाका उपाध्यक्ष भाइ जगत गौडेललाई अतिथि। सबैले जोरदार ताली बजाइदिनु होला, हात माथि गरेर पर ताली बजाइदिनुहोस्। हामीलाई लक्ष्मी टेलिभिजनले सहयोग गरिरहनु भएको छ, जसको क्यामेरा पर्सन प्रिय भाइ भोज भाइलाई पनि धेरै धेरै धन्यवाद छ, सम्मान छ। साउन्ड सिस्टममा मन्जी साउन्ड सिस्टम, यस्तै गरेर हामीलाई गल्याङ एफएम 92.2 मेगाहर्जले सहयोग गर्नुभएको छ। गल्याङ पोस्ट साप्ताहिकले हामीलाई सहयोग गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यी सङ्गीतको माहौलबाट अगाडि बढाउन लगिरहेका छौँ। तपाईँहरू जति हुनुहुन्छ यहाँहरू सबैलाई शिर निहुराएर धन्यवाद व्यक्त गर्न चाहन्छु। त्योभन्दा पूर्व म पुनः अनुरोध गर्न चाहन्छु, हाम्रो स्थानीय प्रतिभा भाइ बहिनीहरू, यहाँहरू जसले आफ्नो नाम टिपाएर गीत गाउन इच्छुक हुनुहुन्छ, यहाँहरूले समयमै नै नाम टिपाइदिनु होला। अहिले बिचमा गएर फेरि हामी यहाँहरूलाई आफ्नो प्रस्तुतिका निम्ति समय उपलब्ध गराउन असमर्थ हुनेछौँ। अतिथि कलाकारको रूपमा रहनुभएका चटपटे बा जो हास्य प्रहसन प्रस्तुत गर्नुहुन्छ, यहाँ आइसक्नु भएको छ भने यहाँलाई पनि म आसन ग्रहणको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्दै बढाइदिनु त। हेलो हेलो, पहिलो प्रस्तुति राखिदिनुको निम्ति अत्यन्तै मिठो आवाजको धनी राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान रूपन्देही लुम्बिनीका सदस्य, मिठो आवाजको धनी, पाल्पाली चेली, कहिले खोज्छिन् चिची कहिले खोज्छिन् पापा। मान्छे सानी सानी भएर ल हेर्नुहोस्, कहिले खोज्छिन् चिची कहिले खोज्छिन् पापा। यतिखेर तपाईँलाई मनोरञ्जन दिन आउँदैछिन् उनी पाल्पाली चेली बसन्ती थापा। मैले भन्न पर्दैन, बजाइदिनुहोस् ताली सबैले।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आदरणीय सुलेना पौडेल दाजु, मलाई धेरै माया गर्नुहुन्छ। दाजुलाई म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। आज यहाँहरूसँग प्रत्यक्ष भेट हुने यो अवसर पनि जुटाइदिनु भएको छ। दाजुलाई फेरि पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र प्रथम गल्याङ् सास्कृतिक महोत्सव तथा रमाइलो मेला 2074 मा पाल्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म लोक तथा दोहोरी गायिका बसन्ती थापाको तर्फबाट हार्दिक नमस्कार तथा साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु। प्रिन्ट आयोगमा छ बसन्ती थापा, बसन्ती लेखेको छ जहाँसम्म सिङ्गल गीत हो, यस छोटो गाउन चाहन्छु। यसो ताली बजाउन मिल्छ, ताली बजाएर साथ दिनुहोला बिस्तारै।
मैले एउटा तीज गीत पनि ल्याएको छु बजारमा भर्खरै मात्र, युट्युबमा आइसकेको छ। केही समय पछाडि पक्कै पनि च्यानलहरूमा बजाउनेछु। पक्कै पनि यहाँहरूले माया गरिदिनुहुनेछ। आदरणीय चौलेन्द्र पौडेल दाजुको लय शब्दमा रहेको गीत पोखरा के टाढा छ र मन भए धन कति लाउँछ र, बटौली के टाढा छ र मन भए धन कति लाउँछ र, यो गीत बजारमा ल्याएको छु। वाट्सएपबाट तानेको मैले, त्यो वाट्सएपमै उस होला एकचोटि। ताली बजाउनला, नाच्न मिल्छ। यो नयाँ गीत हो, पहिलोचोटि म स्टेजमा गाउँदैछु। स्टेजमा हुनुहुन्छ हाम्रो दाजुहरू, यसो नाचेर साथ दिनु होला। यसपालि त म आउन पाइला, सुन माया अर्को साल आउला नि, बरु सारी किनेर ल्याइदेऊ, सुन माया लर्काउँदै लाउला नि, बटुली के टाढा छ मन भई लाउँछ र, बटुली के टाढा छ र मन भई धन कति लाउँछ र, बटुली के टाढा छ र मन भई धन कति लाउँछ, हाय मन भई धन कति लाउँछ र। हे ज्यान टाढा सबैको हुन्छ, सुन माया मन टाढा हुँदैन, छोरी मान्छे निस्कनै पर्न, सुन माया यति मन रुँदैन, बटुली के टाढा छ र मन भए धन कति लाउँछ र, बटुली के टाढा छ र मन भए धन कति लाउँछ र, बटुली के टाढा छ र मन भए धन कति लाउँछ, हाय मन भए धन कति लाउँछ र। है खै त ताली हजुर, ताली है। हे के छ काली भनेर बोलाउँथ्यो, सुन माया फेसबुकमा गफ हुँदा, पागल जस्तै हुन्थे म यता, सुन माया तिम्रो फोन हुँदा, बटुली के टाढा छ मन बटुली के टाढा छ र मन भए धन कति लाउँछ र, बटुली के टाढा छ र मन भए धन कति लाउँछ, हाय मन भए धन कति लाउँछ र। स्याबास है, खै त ताली। हे स्याङ्जा हुँदै वालिङको बाटो, सुन माया गालिङमा झरेर, मेरो कालो आउ छिट्टै अब, सुन माया लैजाने गरेर, बटुली के टाढा छ र मन भए धन कति लाउँछ र, बटुली के टाढा छ र मन भए धन कति लाउँछ र, बटुली के टाढा छ र मन भए धन कति लाउँछ र, मन भए धन कति लाउँछ र। Thank you. यो पहिलोचोटि स्टेजमा गाउँदैछु मैले पनि यहाँहरूको माया पाउनेछु यो आशा छ। सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहन्छु। र अबको क्रममा पनि म यहाँहरू समक्ष अर्को गीत गाउन चाहन्छु। आदरणीय शिव हमाल दाजुको शब्दमा रहेको गीत बामरी लेखेको छ ट्र्याक।
केही समय अगाडि मैले बजारमा ल्याएको थिएँ, यहाँहरूको माया पाइरहेको छु। अझै पनि आशा छ यहाँहरूले माया यो गीत नाच्नु होला आदरणीय सरहरू दाजुहरू हुनुहुन्छ है।
Thank you.
स्यास्या भइयो के हजुर होला होइन। अबको क्रममा पनि मैले पञ्ची बाजाको गीत गाउँछु। झ्याइ झ्याइ बाजा बजाउँदै लैजाने, कहिले हो र हजुरको बुहारी भइजाने। यो गीत गाउन चाहन्छु राजेन्द्र लम्साल, डार्विन लम्साल दाजुको आवाज र मेरो आवाजमा रहेको गीत। नाच्न मिल्छ, यहाँहरू नाच्नुहोला। स्टेजमा हाम्रा आदरणीय सरहरू हुनुहुन्छ।
झुक्क्यायो मलाई तातो पानी तीन पानी भनेर अर्को फोल्डरमा छ सानो। स्टेजमा हुनुहुन्छ आदरणीय सरहरू, नाच्नु होला फेरि पनि। जान्छु आउँदो लागो छोरी गल्याङ बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। जान्छु आउँदो लागो छोरी गल्याङ बजारैको, लाखौँ पर्ने हाँसो तिम्रो बोली हजारैको। लाउरे दाइले झुक्क्यायो मलाई जिनको चोली मखमल भनेर। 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 हाय जिनको चोली मखमल भनेर। कसैले झुक्क्याउनु भएको छ कि नै? बैसालु यो मनको तिर्खा केले मेटाउँछ र, मन चोरेर बोल्न तिमीलाई कसले भेटाउँछ। बैसालु यो मनको तिर्खा केले मेटाउँछ र, मन चोरेर बोल्न तिमीलाई कसले भेटाउँछ र। लाउरे दाइले झुक्क्यायो मलाई जिनको चोली मखमल भनेर। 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 हाय जिनको चोली मखमल भनेर। स्याबास है। आहै, नाच्यो। Thank you so much. धेरै नाच्नुभयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही समय पछाडि केही साङ्गीतिक कोसेलीहरू लिएर आउने बाचासहित अहिले पनि बिदा हुन चाहन्छु। नमस्ते, जोरले हजुर। Thank you.
गीत गाउँदा कति रमाइलो भएको छ, भएको छ कि भएको छैन? बसन्तीले गीत गाउँदा कति रमाइलो भएको छ। गीत गाउँदै गाउँदै सैसाब त उठेर नाच्नुभयो, कतै सैसाबले यतैबाट लैजानुहुन्छ जस्तो लागेको छ। ल हेर्नुहोस् त, हात माथि गरेर ताली बजाइदिनुहोस् सबैले, हात माथि गरेर। पर यस्तै गरी प्रहरी चौकी गल्याङका सैसाब आदरणीय जगदीश तिमिल्सिना सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आकाश भण्डारी सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी लक्ष्मी विकास ब्याङ्कका कुशल रोक्का सरलाई आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। बुटोल पावर कम्पनीका प्रतिनिधि कमल अर्याल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हिजो त 5जनाले टन्न खाजा खाएर गएका हुन्। ल हेर्नुहोस्, तनहुँ सुस्मिता होटलबाट 5जना दिदीबहिनीहरू नाचेको नाचै नाचेको नाचै, आज त तपाईँहरू सबै घर दाइसँग रिसाएर आएर बस्दैछ। ल हेर्नुहोस्, बाँच्यो, जो नाचेन त्यसको क्या हो क्या हो भन्नै सकिन्न। ल हेर्नुहोस्, त्यति मात्र होइन, जसले राम्रो नाच्छ गरिमा विकास ब्याङ्कका प्रबन्धक हाम्रो आदरणीय सर चिरञ्जीवी अर्यालबाट रु 1000 रुपियाँ उत्कृष्ट नाच्नेको लागि। 1000 भनेको कम हो, असार मास दिनभरि हलो जोत्न जाने भने कमाइदिने यहाँ थियो त्यति त। यहाँ त क्या रमाइलो गरेर कम्मर मर्का हिँड्ने। ल हेर्नुहोस्, मैले पाउनु भयो भने म त तल गरेर यता माइक कसले समातिदिने हो र पो बरु पिर लाउँछ।
1000 त मैले लान्थेँ कि सही साहब हजुरलाई दिने आज 1000 मात्र होइन, सुस्मिता होटलबाट दुईजनाको लागि ल ए साउनी हुन्छ नि, दुईजनाको लागि मोमो, चिकन मोमो हुन्छ कि हुन्न? हुन्छ हुन्छ हो त, दुईजनाको लागि चिकन मोमो अनि 1000 रुपियाँ। जसले राम्रो नाच्यो त्यो पुरस्कार पाइन्छ। यो पनि हामी जानकारी गराउन चाहन्छौँ। तपाईँहरू नाच्नुहोला, रमाइलो गर्नुहोला। जसले नाच्यो नाच्छ, घर आफ्नो भैँसी घर आएर कस्तो हुन्छ भन्ने बस्ने हो भने चाहिँ यता ग्यास्ट्रिक भएर पेट ढुस्स हुन्छ, यता मुखभरि कालो पत्ता, ए छोडिदियो, खाली बाली घर आएको मेला हाँसी रमाइलो गर्ने हो। रमाइलो आफै लिन जानुपर्छ। यहाँ आएर कतिखेर सरिमला गुरुङले गाइदियो नि र अनि नाचौँला भन्ने हो भने रमाइलो हुँदै हुन्न। अब तुलसा जस्तै नाच्नुपर्छ क्या, नगेन्द्र सरलाई देख्नै नहुने, हाइट पनि मिल्दो रहेछ, नाचे नाचेर हेर्नुहोस् जोडी पनि मिल्दो रहेछ। घर म्याडमले गाली गर्नु चाहिँ जस्तो लागेको छ। हजुर म्याडम हुनुहुन्न, कहाँ जानुभयो र? ल विदेश गएको मौका छोपियोस्। विदेश जाने बित्तिकै कहाँ बिहा नपाइन्छ, त्यसो भए त कति दाजुभाइ बाहिर दिदीबहिनीले बिहा नि। ल हाँसोको रूपमा ल्याइदिनु होला, ठट्टालाई ठट्टाको रूपमा ल्याइदिनु होला। त्यसै होला यसो भएर बस्ने हो भने त केही पनि हुन्न क्या। यहाँ बसन्तीका गीतमा मात्रै कति रमाउनु छ र फेरि हेर्नुहोस् तुलसा आएर अहिले गाउँछिन्, उनले गीत गाएर। अशोक सुनारलाई म छोटो समय उपलब्ध गराउन चाहन्छु। दीपक सुनार भाइलाई अगाडि आमन्त्रण गर्दछु, जोरदार ताली बजाइदिनु
सर्वप्रथम त मेरो नमस्कार है सबैजनालाई। सुन्नुभयो? सुन्नुभयो कि नै सबैजनाले? किन बग्छ यो आँधी खोला नि, यो आँधी खोला नि, पिर परेरै बगेको नि, मनमा माया साँचिरहेको छु। यो दिपुले बिर्सियो नभन, तिम्रै निम्ति बाँचिरहेको छु। यो आँधी खोला नि, यो आँधी खोला नि, पिर परेरै बगेको नि, मनमा माया साँचिरहेको छु। यो दिपुले बिर्सियो नभन, तिम्रै निम्ति बाँचिरहेको छु। यो चाहिँ राजु गुरुङ दाईको थियो है। तिमी भनी मेरी सानी, म धाउँदै आउने सानी, तिमी भनी मेरी सानी, कता हो र मौनी सानी, तिम्रो नाम त दिलमा लेखेछु। के भुल भयो भन्देऊ न निष्ठुरी, सपनीमा रोको देखेछु। गीत गाउन छोड्दै म हजुरहरू साथ बस्न चाहन्छु है, मिठा मिठा कुराहरू पनि भन्न चाहन्छु।
बजाइदिनु होला। यहाँहरू सबैलाई हामी अनुरोध गर्न चाहन्छौँ। रामकृष्ण ढकाल वास्तवमा सडकमा गीत गाउँदा गाउँदै आज रामकृष्ण ढकाल बनेका हुन्। प्रतिभा भनेको धमालका प्रस्तुतिहरू हामी तपाईँहरूको साथमा जोड्नेछौँ भने अन्य थुप्रै चर्चित कलाकारहरू अनि हास्य प्रहसनहरू रहने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। अहिलेलाई भने आफ्नो मिठो प्रस्तुति राखिदिनुको निम्ति राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान स्याङ्जाका उपाध्यक्ष चर्चित लोक तथा दोहोरी गायक प्रिय भाइ जगत गौडेललाई म स्टेजमा अगाडि आमन्त्रण गर्छु। जोरदार बजाइदिनुहोस् ताली, तपाईहरूकै छोरो जगत गौडेलको हो पाली।
भोरो रानी चरी ऐसेलुको गाजैमा, भोरो रानी चरी ऐसेलुको गाजैमा, तिम्रै झल्को आउँछ झम्के साँझैमा, तिम्रै झल्को आउँछ झम्के साँझैमा। नमस्ते हजुर। धेरै धेरै धन्यवाद छ। विशेष त राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका उपमहासचिव, चर्चित लोक तथा दोहोरी गायक, मलाई अत्यन्तै माया गर्नुहुने कुशल सञ्चालक, कार्यक्रम सञ्चालक हुनुहुन्छ आदरणीय चोलेन्द्र पौडेल दाइलाई हार्दिक हार्दिक सम्मान व्यक्त। विशेष त आज गल्याङसम्म आएर आफ्नो ठाउँमा कार्यक्रम गर्न पाएको छु। यो माहौल मिलाइदिनु हुने आदरणीय चोलेन्द्र पौडेल दाई सँगसँगै प्रथम गल्याङ सास्कृतिक महोत्सव तथा रमाइलो मेलाका आयोजकलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। नाच्ने मन कतिको छ हजुर? यो गीत गाउनेछु, जगत गौडेल लेखेको छ, त्यो प्ले गरिदिनु होला। ताली बजाएर साथ दिनु होला सबैजनाले। ताली बजाउन मिल्छ, नाच्ने गीत म अहिले पछि गाउनेछु। सम्झनाको सबकोले हानेछ, अझै उनकै मायाले तानेछ, दुखान्तमा रुवाउँदै छुट्यो हाम्रो माया। उनले गल्ती गरिन् कि थाहा छैन, कि त मेरै अन्जानमा भुल भयो, निष्ठुरी त्यो दैवले लुट्यो हाम्रो माया। सबकोले हानेछ, अझै उनकै मायाले तानेछ, दुखान्तमा रुवाउँदै छुट्यो हाम्रो माया। उनले गल्ती गरिन् कि थाहा छैन, कि त मेरै अन्जानमा भुल भयो, निष्ठुरी त्यो दैवले लुट्यो हाम्रो माया। निष्ठुरी त्यो दैवले लुट्यो हाम्रो माया। मनमा आँखामा पानी भो, उनकै यादमा यो जीवन जाने भो, दुखान्तमा रुवाउँदै छुट्यो हाम्रो माया। उनले गल्ती गरिन् कि थाहा छैन, कि त मेरै अन्जानमा भुल भयो, निष्ठुरी त्यो दैवले लुट्यो हाम्रो माया। आँखामा पानी भो, उनकै यादमा यो जीवन जाने भो, दुखान्तमा रुवाउँदै छुट्यो हाम्रो माया। उनले गल्ती गरिन् कि थाहा छैन, कि त मेरै अन्जानमा भुल भयो, निष्ठुरी दिनुहोला, साथ दिनुहोला मलाई। मेरो आफ्नो लय शब्दमा कमला गैरी, त्यसै गरी कमल गैरीले गाउनु भएको छ। मेरो लय शब्दमा काठे ढुङ्गा बगायो खोलीले, यो डान्सिङ बिटको गीत छ। अडियोको काम सकिसकेको छ, अब भिडियो काम हुँदैछ। केही समय पछाडि हजुरहरूमा लिएर आउनेछौँ, त्यही गीत गाउँछु। काठे ढुङ्गा बगायो खोलीले ट्र्याक प्ले गरिदिनु होला।
नसा लाग्यो मलाई त्यो बोलीले, मन मस्तिष्क हान्यो नि गोलीले, काठे ढुङ्गा हो बगायो खोलीले, हे जानै लाठै बनायो मेरो त तिम्रो ललिते बोलीले। नसा लाग्यो मलाई त्यो बोलीले, मन मस्तिष्क हान्यो नि गोलीले, काठे ढुङ्गा हो बगायो खोलीले, जानै लाठै बनायो मेरो त तिम्रो ललिते बोलीले, हे जानै लाठै बनायो मेरो त तिम्रो ललिते बोलीले। हरे राम हरे राम यस्तै भयो झन्, सधैँ पिराती लाउनैमा यस्तै भयो झन्, सधैँ पिराती लाउनैमा यस्तै भयो झन्। मैमा दिए हुर्केर जवानी, यसो मिलाउ हे दुर्गा भवानी, काठे ढुङ्गा हो बगायो खोलीले, हे सानै लाठै बनायो मेरो त तिम्रो ललिते बोलीले। मैमा दिए हुर्केर जवानी, यसो मिलाउ हे दुर्गा भवानी, काठे ढुङ्गा हो बगायो खोलीले, हे सानै लाठै बनायो मेरो त तिम्रो ललिते बोलीले, हे सानै लाठै बनायो मेरो त तिम्रो ललिते बोलीले। कृष्णजीले बजाउने बाँसुरीको धुन, मेरो कलिलो बैसैमा लगाइदेऊ मायाको, मेरो कलिलो बैसैमा लगाइदेऊ मायाको। पर्छ त्यो बोली सुनेसी, के चाल होला माया जाल बुनेसी, काठे ढुङ्गा हो बगायो खोलीले, हे सानै लाठै बनायो मेरो त तिम्रो ललिते बोलीले। झुमझुम पर्छ त्यो बोली सुनेसी, के चाल होला माया जाल बुनेसी, काठे ढुङ्गा हो बगायो खोलीले, सानै लाठै बनायो मेरो त तिम्रो ललिते बोलीले, हे सानै लाठै बनायो मेरो त तिम्रो ललिते बोलीले। सधैँ पिराती लाउनैमा यस्तै भयो झन्, सधैँ पिराती लाउनैमा यस्तै भयो झन्।
धेरै धेरै धन्यवाद छ, ताली बजाएर साथ दिनुभयो। नाच्न अलि जाँगर चलेको रहेको छ आज, सायद कामले थाक्नु भएको छ होला, बर्खा लागिरहेको छ गाउँतिर, धान रोप्ने, धान काट्ने, खेती स्याहार्ने। क्रममा भने पशुपति शर्मा दाईको के हो पानी जोगायो छाताले छेकेर, यो गीत गाउन चाहन्छु। यदि नाच्न चाहनुहुन्छ भने उठेर नाच्न सक्नुहुनेछ। छामछुम तर्कियो पानी प्ले गरिदिनु होला। स्टेजमा रहनुहुने सम्पूर्ण गायकहरूलाई नाच्न।
पानी पर्यो झन्डै शरीर भिज्यो, रोदी घर अँधेरो भयो किन आइनौ हिजो, ए छाम छाम धर्कियो पानी जोगायो छाताले छेकेर, रोदीमा मै आउने थिइनँ रोदीकी मैयालाई देखेर, रोदीमा कोइलीकै जस्तो लैजाऊ कि दिलमा नाम लेखेर। तिमीले गर्दा के के भयो बिग्रियो मेरो बानी, कति बेलै घरै बस्न मन लाग्दैन सानी। छाम छाम दर्कियो पानी जोगायो छाताले छेकेर, रोधीमा मै आउने थिइनँ रोधीकी मैयालाई देखेर, रोधीमा मै आउने थिइनँ रोधीकी मैयालाई देखेर, स्वर पनि कोइलीकै जस्तो लैजाऊ कि दिलमा नाम लेखेर, स्वर पनि कोइलीकै जस्तो लैजाऊ कि दिलमा नाम लेखेर। अरूसित बोल्यौ भने झन् झन् छाती जल्छ, अरू होइन तिमी छोरो यो ढुकढुकी चल्छ। छाम छाम दर्कियो पानी जोगायो छाताले छेकेर, रोधीमा मै आउने थिइनँ रोधीकी मैयालाई देखेर, रोधीमा मै आउने थिइनँ रोधीकी मैयालाई देखेर, स्वर पनि कोइलीकै जस्तो लैजाऊ कि दिलमा नाम लेखेर, स्वर पनि कोइलीकै जस्तो लैजाऊ कि दिलमा नाम लेखेर। को को हुनुहुन्छ हजुर कोइलीको जस्तो स्वर भएको? दिलमा नाम लेख्ने बेला पनि भएको छ। अब दाईहरूको सबैको बिहे गरेर सकिसकेको छ, पालो मेरै छ। कोही हुनुहुन्छ? नभन के गरौँ, धेरै भयो तिमीलाई मन पराएको, अब त बिहे गरौँ। यो पञ्चबाजा गीत प्ले गरिदिनु होला। लक्ष्मी टेलिभिजन हाम्रो भाउजू भाइ हार्दिक हार्दिक सम्मान छ। हे अझै कति मन छ र पुराउने लगनमा शुभ साई जोरा।